हजुर, लु हस् हस्। टोटल पैसा कति भयो?
1,57,020।
टोटल पैसा चाहिँ यो चारवटाको 1,57,020 रुपियाँ भएको छ। यहाँ
झापाको मान्छेले पानी खाँदैन, पोखराकाले खाँदैन, धनकुटा सबै जिल्ला अरूले खाँदैन नि, तर उनीहरूले यत्रो साह्रो हामीले सहयोग गर्छ भने हाम्रो धरानको मान्छे चाहिँ।
नेताले गर्नुपर्छ अनि ठेकदारद्वारा गराउनुपर्छ भन्ने मान्यता छ है। बडो ठुलो जरासँगको जकडेर बसेको त्यो मान्यता छ, त्यसलाई उखेलेर फाल्नुपर्छ है। र भोलि श्रमदानमा आउँदाखेरि सबैले 750 रुपियाँ लिएर सक्नेहरूले है, फेरि त्यस्तो उर्दी होइन, नहुने चाहिँ नआउनु पर्ने रहेछ भन्ने होइन, सक्ने इच्छा हुने र आर्थिक अवस्थाले एलो गरेको सक्नेहरूले चाहिँ उहाँको किताब पनि किन्ने गरी आउनु होला। त्यो पनि
आज मिति 2081 साल माघ महिनाको 25 गतेका दिन सदा चाहिँ हामी यो कोकाको प्रोजेक्टको हाम्रो जो पाइपको अभावमा आइरहेको सहयोग दिने कार्यक्रम सरासर भइरहेको छ। यहाँहरूप्रति म सरासर यो चाहिँ वाचन गर्न लागिरहेको छु। यहाँ ज्यादा आज भिड पनि भएको छ अनि ज्यादा यहाँ हाम्रो के अरे महावीर सर पनि आउनु भएको छ, त्यस कारण अलिक भिड भएको छ। त्यस कारणले मैले सरासर नाम वाचन गरेँ। यहाँ हुनुहुन्छ धरान सुनसरीबाट धरान 10 जीवन कुमार तपेबुङ लिम्बू, उहाँ चाहिँ मेरो सम्धि पनि हुनुहुन्छ। उहाँले हिजो मलाई घरमा लिएर 7,000 पैसा छोडिआउँछ, एउटा पाइपको 7,000 पैसा उहाँले मलाई दिइसक्नु भएको छ। उहाँ मेरो सम्धि पनि हो।
जीवन कुमार लिम्बू, जीवन कुमार लिम्बू।
हजुर, जीवन कुमार लिम्बू तपेबुङ, यहाँ ल्याउँदा चाहिँ पैसा आएर उहाँले यो दिइसक्नु भएको छ, घरमै ल्याउनु भएको थियो। त्यसो मैले पैसा चाहिँ अहिले देखाइनँ, मैले प्राप्त पैसा लिइसकेको छु। यो उहाँहरूलाई पुऱ्याउने कोसिस म पुऱ्याउनु सक्छु। त्यस्तै गरी पोखराबाट बसन्त बहादुर भट्टराई हुनुहुन्छ।
दाजु।
उहाँ चाहिँ हाम्रो के अरे रोहितजीले हामीलाई यहाँसम्म ल्याउने सहयोग गर्नुभएको छ। उहाँले एउटा पाइप 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई मैले यो दिन चाहेँ। त्यसै गरी धरान सुनसरी उपमहानगरपालिकाबाट धरान 18 धनप्रसाद राई र छविका राई हुनुहुन्छ। उहाँले हामीलाई 51,000 पाइप 51,000, यो 50,000, यो 50,000 उहाँले हामीलाई दिनुभएको छ। यहाँ हाम्रो ल्याउने हाम्रो बहिनी हुनुहुन्छ, उहाँलाई मैले यो दिएँ। टोटल पैसा मैले एकैचोटि थुप्रै छ, त्यस कारणले गर्दा म उहाँ। त्यसै गरी धरान उपमहानगरपालिका धरान 11बाट राजेन्द्र प्लस भूगोल देवी राईज्यूबाट हामीलाई 50,000 उहाँले ल्याउनु भएको यो। त्यसै गरी धरान 17बाट योग राज र पम्फा राईज्यूबाट हामीलाई 34,520 रुपियाँ यो पनि उहाँले ल्याउनु भएको। त्यसै गरी लक्ष्मी शोभा राईज्यूबाट हामीलाई 22,500 रुपियाँ यो पनि उहाँले ल्याउनु भएको होइन पनि। हजुर, यो पाँच अब यो एउटा रह्यो उहाँ। त्यसै गरी धरान 11, हजुर पैसा एकैछिन होस् न। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले ल्याउनु भएको प्रणय चामलिङ राई, यो चाहिँ यहाँबाट ल्याउनु भएको छ। उहाँ प्रणय चामलिङ उहाँ मार्फत हाम्रो राई याङ कितान्चु राईज्यूले उहाँको बारेमा चाहिँ केही भन्नुहुन्छ भने भन्नु होला।
याङ किताङ्चु म मार्फत मात्रै
हजुर, चारवटा सकियो नि होइन? अहिले भन्नु त बाबा छ। हजुर, लु हस् हस्। टोटल पैसा कति भयो?
1,57,020।
टोटल पैसा चाहिँ यो चारवटाको 1,57,020 रुपियाँ भएको छ। यहाँहरूलाई जानकारी मैले चारवटा लिएँ र मैले 1,57,020 रुपियाँ मैले यहाँ प्राप्त गरिसकेको छु। र बाँकी दाजु उहाँको डिटेल्स बताइदिनु होला। डिटेल पढेर यहाँ
तपाईँ पढ्नुहोस् न, भन्नुहोस् न।
मैले त भनिसकेँ त, प्रणय चामलिङज्यूबाट चाहिँ उहाँको डिटेल चाहिँ यहाँ छ उहाँले।
ए
हजुर,
यहाँ हाम्रो भाइ प्रणय चामलिङ राईबाट चाहिँ होइन
त्यो चाहिँ पाइप किन्ने पैसा हो, किताब किन्ने चाहिँ अब
साह्रो बोल्नु है, हल्ला हल्ला छ, साह्रो बोल्नु।
डिटेल होइन, उहाँदेखि उहाँ चाहिँ स्वर्गीय श्रीमती आशा सुच्चा राई मङ्गलबारे धरान 11 को सम्झनामा श्रीमान प्रणय चामलिङ राईले रु 1,05,000 कोका दोस्रो योजनाको लागि पाइप खरिद गर्नको लागि दिनुभएको छ।
अलिक साह्रो बोल्नु, हल्लालाई चाहिँ दिएर
यो 1,05,000 प्रणय राई चामलिङ।
1,05,000। यो चाहिँ प्रणय चामलिङजीले यहाँ।
ल धन्यवाद। अनि यहाँ यो चाहिँ
त्यसै गरी धरान 19 भूमि लिम्बू यसको उहाँले हामीलाई 50,100 रुपियाँ दिनुभएको छ। भूमि लिम्बू उहाँ यहाँ पनि उहाँ दाइ कहाँ जानुभयो?
यहाँ होइन मलाई दिनुभयो।
ए तपाईँलाई दिनुभएको छ? ए लु, उहाँहरू चाहिँ क्यामेरामा कसो के नआउने भन्ने कुरो छ, उहाँको बारेमा भनिदिनु तपाईँले।
ल धर हाम्रो भाइ भूमि लिम्बू इस्बो लिम्बूले चाहिँ उहाँको स्वर्गीय मावली बाजे मन्जित हुक्पा चोङबाङ साथै बोजू स्वर्गीय मनमती हाङस्रोङ लगायत सम्पूर्ण स्वर्गीय मामा माइजूहरूको स्मृतिमा धरान 19 निवासी नाति भान्जा भूमि इस्पो लिम्बूबाट रु 50,100 कोका 2 परियोजनाको लागि पाइप खरिद गर्न सहयोग हस्तान्तरण गरिएको छ अरे।
50,000।
50,100।
हजुर, तपाईँले मैले दिइसकेँ।
दिइसक्नु भयो। ल
अब त्यसै गरी अन्त्यमा हुनुहुन्छ हाम्रो पोखरा बागलुङबाट हुनुहुन्छ हाम्रो चाहिँ के अरे हाम्रो भाइ भैरव, सरी भैरव आङ्लाजीले उहाँ मार्फत हामीले यहाँ प्राप्त भएको छ र उहाँलाई पनि मैले यो दिन चाहेँ।
भैरव आङ्ला मलाई
कति कति
उहाँको चाहिँ 6,560,
6,560।
एउटा पाइप
एउटा पाइपको
660, 6,660 एउटा पाइपलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एउटा पाइप
अब म केही कुरा भन्न पर्यो। धरान कोका 2को लागि हामीले गरिरहेको साथ सपोर्ट सहयोग हजुरहरूले गरिरहनु भएको सदा हामीलाई दिइरहनु भएको छ। यसको लागि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले देशका विभिन्न बागलुङ, पोखरा, जैने दार्जिलिङ, सिक्किमबाट हामीलाई सहयोग आइरहँदाखेरि, धरानको दुःख देखेर आइरहँदाखेरि हामी धरानेले एक पाइप सक्ने व्यक्तिले एक पाइप चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूप्रति। हजुरहरूको साथ सपोर्ट केही कारण हामी अहिले सफल भएका छौँ र हामी त हजुरहरूले पाइप छिटोभन्दा छिटो सहयोग गरिदिनु भयो भने यो पानी हामीले अब आउने दिनमा चाहिँ अब पानीको हाहाकार मचिने बेला भइसकेको छ। त्योभन्दा पहिला हाम्रो चाहिँ विभिन्न हाम्रो यहाँ नजिकका मुहानहरू सुक्छन्, त्यस कारणले गर्दा हामीले कोकाबाट ल्याउँदैछौँ। यसको लागि तपाईँहरूको साथ सपोर्टको ठुलो आशा हामीले राखेका छौँ र सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई, हाम्रो श्रमदाताहरूलाई, मिडियाकर्मीहरूलाई, हामीलाई हरेक अभियानमा साथ दिने सम्पूर्ण महानुभावहरूलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न म चाहन्छु। भन्ने मेरो यही यति छ। र
दिनेश,
अब कति मिटर आइसक्यो, अब कति छ त्यो पनि बताइदिनु।
हजुर यो फिल्ममा मलाई ठ्याक्कै नापेको छैन, म इन्जिनियरसँग त्यो भोलि सम्मान गरेर तपाईँहरूलाई म भन्ने छु। तर अब करिब करिब 18 किलोमिटर जस्तो छ भन्ने अब केही कुरा छ, त्यसमा एकचोटि फिल्ममा हामीले गरेको छैन, तर अब करिब करिब 18 किलोमिटर जति छ।
आदि
त्यस कारणले गर्दा आधीभन्दा अलिक धेर भएको अवस्था छ।
आदि घटेछ होइन, आदि घटेछ।
हजुर, मेरो तर्फबाट यति।
अब
हजुरको केही छ कुरा भन्नुहोस्,
के छ कुरा भन्नुपर्ने?
भन्नु
केही भन्नुहोस् यसप्रति,
बोल अलिकति ल, ठुलो
पहिला नाम बताउनु बहिनी,
भन्नु, केही भन्नु हजुरलाई लागेको कुरा।
सुप्रिया लिम्बू हो।
अलिक साह्रो।
हजुर
नाम बताउनु, हामीसँग बुम छैन, नाम बताइदिनु पहिला।
भन्नु न, तपाईँलाई लागेको केही छ भन्नु।
हजुर, मेरो नाम सुप्रिया लिम्बू हो, म धरान 11बाट हो। अनि हाम्रो छ कि
अलिक साह्रो बोल्नु
अब धरानको सबैजना मान्छेहरूले सहयोग गरेर चाहिँ यो काममा सफलता हुनेछ भन्ने मेरो चाहिँ आशा छ। अनि धेरै धेरै तपाईँहरूलाई यसको लागि विशेष छ।
नातिनीको स्वरै भएन।
हजुर हस्, धन्यवाद। दाजुको केही छ?
म चाहिँ के भन्न चाहन्छु भने यहाँ हाम्रो दुई भाइ, मेरो दुई भाइहरू, एक भाइ चाहिँ होइन प्रणय राई चामलिङ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र एक भाइ चाहिँ हाम्रो धरान 19 जिमी चोकमा बालाचोकमा हुने भूमि इस्को लिम्बूले भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो हाम्रो मेयर साहबको महान कार्यमा होइन यति ठुलो रकम दिएर सहयोग गर्नुभएकोमा चाहिँ उहाँहरूप्रति म श्रद्धासँग धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अलिक पछाडि जाउँ न, अलिक पछाडि जाउँ न साथी।
मेरो पनि त्यो
हजुर दाजु, हजुरको केही छ दाजु?
भन्नु उहाँको।
हजुर
ल सबैजनालाई मेरो नमस्कार छ। बाँकी नेपाली दाजुभाइहरू नेपाल लगायत संसारमा छरिएर बस्नुभएको सबैलाई मेरो नमस्कार। मेरो भन्नु के भने हाम्रो नेपाल पानीको धेरै हाहाकार पहिल्यैदेखि दुःख छ हामीलाई। त्यसो र हाम्रो मेयरज्यूले हर्क साम्पाङज्यूले अहिले पहल गर्नुभएको छ कोकाको पानी लिएर जनतालाई खुवाउनुको लागि। त्यसो र अब हामीले यो पाइप एउटा एउटा एक घर एउटा पाइप दिउँ भन्ने यहाँको हाम्रो अभियान छ। तर पनि मान्छेले 500 400 दिनुलाई थरथर कमिन्छ। झापाको मान्छेले पानी खाँदैन, पोखरकाले खाँदैन, ढन्कोटे सबै जिल्ला अरूले खाँदैन नि, तर उनीहरूले यत्रो साह्रो हामीले सहयोग गर्छ भने हाम्रो धरानको मान्छे चाहिँ 500 दिनु पनि हामी थरथर कमिन्छ। आफूले खाने पानी हो त्यो कोकाको पानी लिएर हर्क साम्पाङको उसको धारामा जोड्नुको लागि होइन, हाम्रो सबै धारा नै जनताको हाम्रो साझा ट्याङ्कीमा लाउनुको लागि हो हामीले लिएको यो। तर मान्छेले हेर सौताको रिसले पैको काखमा हग्यो है भन्छ, त्यस्तो गर्नु हुँदैन। हामीले सकिन्जेल एउटा एउटा हामीले पाइप दियौँ। साह्रै छैन भने बिहान बेलुका होइन कुल्ली यस्तै ज्यामी गरेर खाने छ भने उनीहरूले पनि यसो सघाउनु अलिअलि कुनै गर्नुहोस् भन्ने मेरो चाहिँ भनाइ छ। यो पानी चाहिँ हामी धराने जनताले त्यो हर्क साम्पाङ उसको लागि गएको होइन, काठमाडौँमा प्रधानमन्त्री भेट्नुलाई पानी माग्नुको लागि गएको होइन, धराने जनताको लागि माग्नु गएको थियो। तर पनि उसले हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई भेट पनि दिएन भन्ने मैले पनि सुने। त्यो कारण चाहिँ के हो? कसैले काखा कसैले पाखा। प्रधानमन्त्रीको लागि नेपालको जनता सबै उसको बालबच्चा उसको छोराछोरी सबैले समान हेर्नुपर्ने हो। तर धराने जनतालाई हर्क साम्पाङलाई नभेटेको, धराने पुरा जनतालाई नभेटेको, हर्क साम्पाङलाई पानी नदिएको, पुरा धराने जनतालाई पानी नदिएको, यस्तो खालको यस्तो प्रधानमन्त्री चाहिँ हामीले देखेको छैन। तर प्रधानमन्त्री कति दिन बस्नुहुन्छ तपाईँ? प्रधानमन्त्री कति दिन बस्नुहुन्छ त्यो पदमा? तपाईँको आजीवन हो र होइन? तपाईँले नदिए पनि आउला एक दिन हामीलाई दाता, अर्को प्रधानमन्त्री आउला, हामी धरानेलाई पानी खुवाउने दाता आउला, तपाईँले नदिनुहोस् कोही बात छैन। तर हर्क साम्पाङलाई त हामीले पो त सबैले सल्लाह गरेर प्रधानमन्त्रीलाई भनिदिनु जानुहोस् न, हामी धरानेले पानी खानु पाइएन भनेर। उहाँलाई त अगुवाई पठाएको मात्रै नि, एउटा कलियाको लागि पठाएको, हामीले त पानी माग्नु पठाएको, ऊ एक्लै माग्नु गएको होइन, धराने जनताले पठाएको हामीलाई। तर पनि यति साह्रो हामीलाई हेलागति गर्ने धरानलाई के एउटा मेयर पो त हर्क साम्पाङ भन्यो त वार्ड अध्यक्षहरूलाई त दिएको छौँ नि त हामीले भोट, वार्ड अध्यक्षलाई दिएको छौँ नि त। यस्तो खालको प्रधानमन्त्री हामीलाई चाहिँदैन यो साले, यस्तो खालको चाहिँदैन हामीलाई। ल यति भन्दा मेरो दुई शब्द यहीँ यति नै सक्यो हजुर मैले।
धन्यवाद। त्यसै गरी यो सहयोग लिने क्रममै फेरि पनि एउटा सहयोग आएको छ उहाँ हामीलाई पाइप किन्नको लागि। हाम्रो धरान 8बाट कमला दिदी आउनु भएको छ। उहाँको चाहिँ स्वर्गीय श्रीमान ज्ञानबहादुर राईको सम्झनामा उहाँहरूले हामीलाई 26,000 पाइप किन्न भनेर 4वटा पाइपको सहयोग गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद भन्दै मैले दिन चाहेँ।
त्यो पनि वाचन गर्नु।
यो अर्को यहाँ हाम्रो कमला दिदी, यहाँ बस्नु न, कमला दिदीबाटै त्यो हाम्रो भिर मानवहरूको लागि, भिरमा काम गर्ने मान्छेहरूको लागि चाहिँ 2 कार्टन चाउचाउ ल्याउनु भएको छ। यो चाहिँ अब म भरे भोलि त्यहाँ जाने बेलामा उहाँसँग पुऱ्याउँछु। यो चाहिँ दिदीलाई मेरो हाम्रो अनुरोध ल। र अब मेरो बाँकी मेयर साहबको पालो आयो। मेरो सक्यो, हजुरको पालो लु। बोलिसक्नु भयो। ए बस्नु न, तपाईँ बस्नु न, तपाईँ बस्नु न, यहीँ बस्नु, यहीँ बस्नु।
यो खदा लगाइदिनु पर्ने भन्छ, खै किन हो?
यो लाउँदा चाहिँ के हुने, नलाउँदा के नहुने भन्ने कुरा मैले केही बुझिनँ। आजसम्म तपाईँलाई
भूमि यहाँ मार्फत होइन, मार्फत।
उहाँलाई।
लाउनु कि लाउनु भन्नुहुन्छ खोइ हो त है। बोलौँ त अब अलि। ल के अरे
अब पछाडि मेयर साहब के भन्नुहुन्छ, हल्ला नगर्ने सुनिदिनु होला।
खै के बोल्नु होला र, आउँदैन बोल्नु, बोल्नु नजान्ने मान्छे नेपालको म है। बोल्नु नजान्नेमा पर्छु, के गर्ने होला। यता आउनु तपाईँ पनि यहाँ फ्रेममा बस्नुलाई आउनु। हाम्रो चारबाट पनि अभियानमा हुनुहुन्छ उहाँ। ल के अरे, लु सबैलाई धन्यवाद, नमस्कार छ। हात पनि जोड्दिनँ है, अल्छी छु, अल्छी छु होइन, भयङ्कर अल्छी, नम्बर 1 अल्छी परेँ हो यो नेपालको, के भयो म। धन्यवाद छ। यो हाम्रो पानीको सहयोग लिएर आउनुभयो, यहाँहरूले सहयोग गर्नुभएको छ। सबैजनाले सहयोग गरिरहनु होला। देशलाई सहयोगको खाँचो छ, देशलाई सहकार्यको खाँचो छ, देशलाई सहमतिको खाँचो छ, देशलाई होइन समग्रमा भन्दाखेरि अग्रगतिको खाँचो छ। हामी यसरी एक ठाउँमा आउनु मात्रै पनि एउटा ठुलो उपलब्धि हो। Coming together and working together भन्छ। एक ठाउँमा आउनु मात्रै, जुट्नु मात्रै पनि एउटा ठुलो अभियान, ठुलो उपलब्धि हो। त्यो जुटिसकेपछि काम गर्नु भने त झन् नेक्स्ट लेभलको उपलब्धि हो। र हामीले धरानमा होइन, चाहिँ नि होइन थुप्रै काम गरिरहेछौँ, थुप्रै थुप्रै काम गरिरहेछौँ। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यहाँ उ गर्नुहोस् के भयो र थुप्रै कुराहरू हामीले गरिरहेछौँ है। हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले संयोगवश हामीसँग हामी जस्तै काम गर्ने हाम्रो चाहिँ नि एकजना राष्ट्रिय आविष्कारको संस्थापक, आविष्कार केन्द्रको संस्थापक हाम्रो डाक्टर महावीर पुन सर पनि हामीसँग चाहिँ नि यहाँ हुनुहुन्छ। उहाँको किताब पनि होइन हामी सबैले 750 रहेछ एउटाको, सबैले एउटा एउटा किनिदिउँ भन्छु म चाहिँ है, यो पनि भन्न चाहन्छु। र त्यो पनि सहयोगै हो होइन, हामी सबै मिलेर सहयोग गरागर गर्ने हो र काम गर्ने हो। तर अब हाम्रो देशमा एउटा के छ भन्दाखेरि पब्लिकले काम गर्नु हुँदैन, राम्रो बुझौँ है, पब्लिकले काम गर्नु हुँदैन, नेताले गर्नुपर्छ अनि ठेकदारद्वारा गराउनुपर्छ भन्ने मान्यता छ है। बडो ठुलो जरासँगको जकडेर बसेको त्यो मान्यता छ, त्यसलाई उखेलेर फाल्नुपर्छ है। श्रमदान गर्दाखेरि मुद्दा लगाइदिने है, के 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 प्रक्रिया भन्ने, के प्रक्रिया भन्ने, उहाँलाई पनि मुद्दा लाग्छ कि भन्ने पनि लाग्छ। हर्क साम्पाङसँग भेट्यो, अब झन् साह्रो मुद्दा त अब लाग्ने नै भयो है। किताब बेचेर फ्याक्ट्री खोल्ने खोइ त प्रक्रियामा आएको है, कुन मन्त्रालयबाट कुन मन्त्रीलाई चाहिँ नमस्ते गरेर कमिसन खुवाएर गरेको हो त यो भनेर सोध्छ। अब यस्तोमा कमिसन हुँदैन है। यो खालको देश हामीले चाहिँ नि अब चेन्ज गर्नुपर्छ। यो श्रमदान श्रमदान भन्छौँ हामी, यो भनेको एउटा चाहिँ नि पुरानो मान्यता विरुद्धको विद्रोह हो। हामीले आफ्नो बाटो आफै बनाउनु नपाउने, आफ्नो खोलाको पानी आफै लिएर खानु नपाउने होइन, आफ्नो कोसीबाट एउटा नहर निकाल्नलाई इन्डियालाई सोध्नुपर्ने है, यस्तो खाले पनि बाँचिरहेछौँ नि त हामी होइन। फेरि बोल्न नपाउने, मुद्दा आइहाल्ने होइन, भात खाने बेला पनि अनुमति लिएर खानुपर्ने है, भात खाउँ सरकार भनेर सोधेर खानुपर्ने, कति गाँस खाउँ, एक गाँस त खाउँ कि भनेर सोध्नुपर्ने, यस्तो नियमहरू पनि आउँदैछ फेरि। यस्तो तपाईँको चाहिँ नि होइन धक्कम धक्का होइन सकसको अवस्थामा यतिखेर हामी छौँ।
म सबैजनालाई भन्न चाहन्छु, हार्दिकता विनम्रताका साथ अनुरोध के छ मेरो भने, अब यो देश बनाउनका लागि अब सबैजना निस्किनुपर्छ, उरुङरुङ निस्किनुपर्छ, उरुङरुङ निस्किनुपर्छ। काम नाथे त तपाईँको है सिपिपिपिपिपिपिपिपी गर्नुपर्छ। सिपिपिपी भनेको चाहिँ त्यो सल्लाह हुन्छ नि, त्यसरी लाग्नुपर्छ, सिपिपिपिपिपी लाग्नुपर्छ। हामीलाई अल्छी चाहिँ एजुकेसनले पनि बनायो है। हाम्रो संस्कार के अरे शिक्षा कस्तो छ, काम गर्नु हुँदैन भन्ने शिक्षा। यहाँ कलम भिर्ने गरेर हिँड्ने है टाक्कसँगले होइन। अनि सबै हाकिम हुने, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, सबैजना हाकिम होइन, काम गर्ने कोही छैन। त्यो खालको देश बनाउनु होइन चाहिँ नि हुँदैन हामीले। त्यसले गर्दाखेरि हामीले श्रमदान गरिरहेको छौँ। अलिकति एक्स्ट्रा कुराहरू मैले यहाँनिर राखेँ आज है। धन्यवाद मात्रै भन्दा पनि हुन्थ्यो, ताली बजाएर छोड्दा हुन्थ्यो, तर केही कुराहरू मैले राख्नुपर्छ है। हाम्रो के अरे महावीर पुन जस्तो सरले अहिले देश दौडा गरिराख्नु भएको छ, एउटा फ्याक्ट्री खोल्छु भनेर। मैले पनि जितेपछि एउटा फ्याक्ट्री खोल्छु भनेको मुद्दा लगाइदियो है। उस्तै मान्छे भने ए यस्तो झमेला रहेछ, के छ र मैले पाउनु खानु होइन, यो चाहिँ नि के अरे भन्छ नि होइन है। के भन्छ भन्दाखेरि छ नि एउटा के जति ठ्याक्कै त्यसलाई इङ्ग्लिसमा चाहिँ eating getting nothing leather cap wearing भन्छ। भनेको खानु पाउनु केही छैन होइन, पाउनु खानु केही छैन, छालाको टोपी लाउनु छ भने जस्तो मैले पनि बिसाउँथेँ, ए यो अनेक झमेला के गर्नु भनेर है। तर अलि जिउ छाडा खालको मान्छे छु र होइन, लागेकै गर्छु कि, नत्र त्यतिखेर बिसाउँथेँ। अब फ्याक्ट्री खोल्छु भन्दाखेरि मुद्दा लगाउने सरकार छ होइन। अब उहाँले चाहिँ एउटा ठुलो कृषि औजार कारखाना सञ्चालनमा ल्याउँछु भनेर किताब बेचिनुपर्छ, पैसा दिनु पर्दैन अलिकति है, पैसा दिनुपर्छ नि। म अब कार्यपालिका बैठकमा एउटा एजेन्डा लैजान्छु होइन, हामी केही पैसा दिन्छौँ, यति नै दिन्छौँ भनेर चाहिँ भन्दिनँ, किनभने हामीसँग थुप्रै छ होइन, यति नै दिन्छौँ भन्ने चाहिँ म भन्दिनँ, तर एजेन्डा चाहिँ म हुन्छु। तर त्यहाँ पनि फेरि ताली बजाउँदैनन् कि होइन, त्यहाँ पनि फेरि त्यही हो नि त अब होइन, रमाइलो रमाइलो भन्दिनँ, तर कतिपय अब भन्नुमा के छ बुझ्नु भएको छ। यसले गर्दा यी कुराहरू छन् र हामीले चाहिँ नि पानी ल्याउँदैछौँ, त्यसका लागि सहयोग गर्न आउनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। सहयोग यहाँसम्म लिएर सहयोग गर्नुहुनेहरूलाई पनि, कोअर्डिनेटर्सलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो श्रमदान हुन्छ र सबैजनालाई धरान 18 लगायतका विभिन्न ठाउँहरूमा सदा झैँ चाहिँ भेटेर हामी जान्छौँ। र अब सबैको त आर्थिक अवस्था ठिक नहोला, कसै कसैको चाहिँ अब एउटा किताबै किन्न नसक्ने गरेको अवस्था त नहोला होइन। सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, भोलि श्रमदानमा आउँदाखेरि कति रुपियाँ भयो? 750 रुपियाँ लिएर आउनु होला है। यो किताब किन्नु भनेको फ्याक्ट्री निर्माण गर्नु हो, देश निर्माण गर्नु हो होइन, यो उहाँलाई खानाका लागि दिने होइन। त्यसले गर्दाखेरि त्यो विकासका लागि पनि भोलि 750 लिएर अब हामीले त्यहाँ किनिसक्यौँ, मैले इनफ्याक्ट आज अलिक किनेँ त्यहाँ है। सबैले किनौँ, त्यतिकै अरूले दियोस् त्यतिकै फोकटमा पढौँ भन्ने होइन है। र भोलि श्रमदानमा आउँदाखेरि सबैले 750 रुपियाँ लिएर सक्नेहरूले है, फेरि त्यस्तो उर्दी होइन, नहुने चाहिँ नआउनु पर्ने रहेछ भन्ने होइन, सक्ने इच्छा हुने र आर्थिक अवस्थाले एलो गरेको सक्नेहरूले चाहिँ उहाँको किताब पनि किन्ने गरी आउनु होला, म त्यो पनि भन्न चाहन्छु। र सधैँभरि जुटिरहौँ होइन, यो देश उठाउनलाई हामी जुट्नै पर्छ, नत्र हुँदैन। र दिनेशजीलाई लगायत हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई इमान्दार भएर लागिराख्नु, इमान्दारी नै हाम्रो शक्ति हो होइन। इमान्दार हामी बन्यौँ भने, सत्यवादी बन्यौँ भने, कर्मशील बन्यौँ भने होइन, हामी सधैँभरि अरूको साथ सहयोग पाउँछौँ पनि होइन, सबै कुरा राम्रै हुँदै जानेछ।
भन्न चाहन्छु। सबैजनालाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, महावीर पुन हाम्रो सरको टिमलाई पनि हार्दिक धन्यवाद छ है। कता यता हुनुहुन्छ होला, त्यति गरौँ है त। नमस्कार सबैको, जय होस्, शुभ दिन।